प्रधानमन्त्री बालेन बजेट अधिवेशनमा 4 दिन आए, 3 विवाद दिएर गए। संसदमा बालेनको उपस्थिति कम, विवाद धेरै। संघीय संसदको बजेट अधिवेशन 2 सातालाई स्थगित गरिँदैछ, तर प्रधानमन्त्री बालेन्द्र शाह भने यो अधिवेशनमा जम्मा 4 दिन मात्रै संसदमा देखिए। अझ रोचक के छ भने ती 4 मध्ये 3 दिन उनी कुनै न कुनै विवादको केन्द्रमा परे। पहिलो विवाद, राष्ट्रपतिको सम्बोधन छोडेर बीचमै बाहिरिए। वैशाख 28 गते राष्ट्रपति रामचन्द्र पौडेलले सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गरिरहेका बेला प्रधानमन्त्री शाह करिब 50 मिनेटपछि बैठकबाट बाहिरिए। यति मात्रै होइन, नीति तथा कार्यक्रम सकिएपछि राष्ट्रपतिलाई विदाई गर्न पनि उनी हल फर्किएनन्। त्यसपछि विपक्षीले यसलाई राष्ट्रपति, संसद र सरकारकै नीति तथा कार्यक्रमको अपमान भन्दै कडा आलोचना गर्यो। यही दिन उनले लगाएको टी-सर्टमाथि कोट र जुत्ता समेत संसदमा बहसको विषय बन्यो। प्रधानमन्त्रीका राजनीतिक सल्लाहकारले स्वास्थ्य समस्या भएको भन्दै स्पष्टीकरण दिए, तर केही मिनेटमै त्यो स्पष्टीकरण हटाइयो, जसले झन धेरै प्रश्न जन्मायो। दोस्रो विवाद, भारतको भूमि पनि नेपालले मिचेको अभिव्यक्ति। जेठ 17 गते प्रधानमन्त्री शाह अकस्मात संसदमा पुगे। सामान्य सांसद झैं बोल्ने समय मागे र सांसदहरूलाई प्रश्न गर्न आग्रह गरे। प्रश्न उत्तरकै क्रममा उनले भारतले नेपालको मात्रै भूमि मिचेको होइन, नेपालले पनि भारतको भूमि मिचेको आशयको अभिव्यक्ति दिए।
मैले पनि अस्ति प्रधानमन्त्री भएपछि नै थाहा पाएँ, भारतले नेपालको जग्गा मात्रै होइन, नेपालले पनि भारतको जग्गा धेरै ठाउँमा मिचेको रहेछ।
त्यसपछि संसद नै तरङ्गित भयो। विपक्षी दलहरूले उक्त अभिव्यक्तिलाई राष्ट्रघाती भन्दै प्रमाण पेश गर्न वा संसदको रेकर्डबाट हटाएर सार्वजनिक रूपमा माफी माग्न माग गरिरहेका छन्। यही विषयमा संसद अवरुद्ध समेत भयो, तर प्रधानमन्त्रीले अहिलेसम्म न अभिव्यक्ति फिर्ता लिएका छन्, न सभामुखले रेकर्डबाट हटाएका छन्। तेस्रो विवाद, संसदमा आए, 20 मिनेट बसे, जवाफ नदिई बाहिरिए। असार 29 गते प्रधानमन्त्री शाह फेरि संसदमा देखिए। यसपटक उनी रासोपाका सभापति रवि लामिछानेसँगै बैठकमा प्रवेश गरे, तर करिब 20 मिनेट बसेर विपक्षीको माग अनुसार कुनै जवाफ नै नदिई बाहिरिए। यतिमै विवाद रोकिएन। उनी र रवि लामिछाने सभामुखको आसन र बोलिरहेका सांसदको बीचबाट हिँडेको भन्दै एमाले नियमापत्ति गर्यो। प्रतिनिधि सभाको नियमावलीको नियम 20(6 उल्लङ्घन गरेको दावी गर्दै संसदीय मर्यादा मिचिएको आरोप लाग्यो।
विडम्बना के भने सभामुख महोदय, प्रतिसभा नियमावली नियम 20 को खण्ड 6 मा सभामुखको आसन तथा बोलिरहेको सदस्यको बीचबाट हिँड्न नहुने भन्ने स्पष्ट व्यवस्था गरेको छ सभामुख महोदय। तर विडम्बना, मान्य खुसबु ओली बोल्दै हुनुहुन्थ्यो, सम्मान्य प्रधानमन्त्रीज्यू र सत्तापक्षका मान्य सभापति रवि लामिछानेज्यू त्यो नियमको उल्लङ्घन गरेर हिँड्नुभएकोले म एकदम यसमा नियमापत्ति गर्दै सम्मान्य सभामुखज्यूको ध्यान आकर्षण गर्न चाहन्छु र रुलिङको माग गर्दछु। धन्यवाद।
बालेन संसदमा आएपछि केही न केही विवाद भइहाल्छ। श्रम संस्कृति पार्टीका सांसद आर्यन राईले त प्रधानमन्त्री शाहमाथि व्यङ्ग्य गर्दै भने, उहाँ संसदमा उपस्थित भयो कि केही न केही समस्या क्रिएट भइहाल्छ। राईका अनुसार संसदको मर्यादा र नियमावली सबै सांसदले समान रूपमा पालना गर्नुपर्ने हुन्छ। प्रधानमन्त्रीले झन उदाहरण प्रस्तुत गर्नुपर्ने हो। 4 दिनको उपस्थितिले किन उठायो यति धेरै प्रश्न? बजेट अधिवेशनमा प्रधानमन्त्री शाहको उपस्थिति अत्यन्तै सीमित रह्यो, तर उपस्थित भएका अधिकांश दिन उनले राजनीतिक, कूटनीतिक र संसदीय मर्यादासँग जोडिएका विवाद जन्माए। अब प्रश्न उठेको छ, संसद प्रधानमन्त्रीका लागि जवाफदेहिता देखाउने थलो बन्दैछ कि नयाँ विवाद सृजना गर्ने मञ्च?